आदरणीय मित्रहरू, आज हामी क्वालालम्पुरको सिटी सेन्टरमा अवस्थित केएलसीसी टावर अथवा पेट्रोनियस ट्विन टावरको बारेमा कुरा गर्न गइरहेका छौँ। क्वालालम्पुरको विभिन्न आकर्षणहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण आकर्षण नै हो, जो सोमबार बाहेक हरेक दिन 10:30 देखि साँझ 7 र 8 बजेसम्म खुला रहन्छ। सन् 1998 देखि 2004 सम्म यो संसारको सबैभन्दा अग्लो भवनको रूपमा स्थापित थियो। तर पछि चाइनाको ताइपेई र युएईको दुबईमा योभन्दा अग्ला भवनहरू बने र यो पछि पर्यो। तरै पनि यो दुई भवन बीच बनेको संसारकै सबैभन्दा अग्लो आकाशे पुलको रेकर्ड बनाउन सफल छ। यसमा जम्मा 88 तला छन् र यसको 41औं र 42औं तलामा आकाशे पुल बनेको छ। यस टावरमा निश्चित रकम तिरेर चढ्न सकिन्छ। साथै निश्चित सङ्ख्यामा प्रतिदिन फ्री पास पनि वितरण गर्छ भनिएको छ, तर समयाभावले हामीले त्यो प्रयास गर्न सकेनौँ। यसभित्र shopping mall, theatre hall, under water world, restaurant आदि उपलब्ध छन्। त्यसरी नै मलको अलावा यहाँ 17 एकड क्षेत्रफलमा फैलिएको पार्क छ, जहाँ पोखरी, हिँड्ने ट्र्याकहरू, बालबच्चा खेल्ने राइडहरू, झरना र म्युजिकल फाउन्टेन आदि छन्।
सर नमस्कार।
नमस्कार सर।
कहाँ पो आइपुग्यौँ हामी यो?
हामी यतिखेर केएलसीसीको एकदमै पार्किङतिर छौँ हामी, एकदम ग्राउन्ड फ्लोरमा।
हजुर, ओके।
तपाईँलाई केएलसीसी आज कस्तो लागिरहेको छ आजको घुमाइ?
एकदम ठिक छ, एकदम ठिक छ। अस्ति झलक्क आइएको थियो, आज अलिकति डिटेलमा घुमियो। अब यता हाम्रो
नमस्ते।
पिटी सर हुनुहुन्छ, यता हाम्रो रमेश सर हुनुहुन्छ होइन। हाम्रो केएलसीसीको पार्किङतिर अब यसो गाडी चढ्न जाँदैछौँ। धन्यवाद।
त्यसैले क्वालालम्पुरमा हुनुहुन्छ वा जाँदै हुनुहुन्छ भने यो ठाउँ मिस नगर्नुहोला। धन्यवाद।